सबैजनालाई नमस्ते। यतिखेर चाहिँ म ताप्लेजुङ जिल्लाको मेरिङदेन गाउँपालिका आइपुगेको छु। यहाँ महिलाहरूको क्षमता विकास सम्बन्धी 5 दिने उद्घोषण तालिममा र यो तालिममा सहभागीहरूको पहिलो दिन चाहिँ कस्तो रह्यो त तपाईँले हेर्नुहोला यहाँ सहभागीहरूको प्रतिक्रिया र अन्तिम दिनमा भने उहाँहरूको प्रतिक्रिया कस्तो हुन्छ म पक्कै पनि यही मेरो युट्युब च्यानल मार्फत चाहिँ पोस्ट गर्नेछु, हेरेर चाहिँ साथ दिनुहोला।
सम्पूर्णमा फेरि पनि नमस्कार। मेरो नाम चाहिँ भावना घरती, मेरो घर रूपन्देही हो। म चाहिँ अहिले हजुरहरूकै यस मेरिङदेन गाउँपालिकामा महिला विकास शाखामा कार्यरत छु।
थियो कि थिएन भन्दैन न।
पहिलोचोटि बोल्दाखेरि त मेरो त रातो पिरो अनुहार साँच्ची हो, यतिको त अलिअलि बानी भएको हो, किनभने म योभन्दा पालिकामा मेरो जागिर गर्नुभन्दा अगाडि मैले कहीँ पनि यसरी माइकमा बोलेको थिएन, मान्छेको अगाडि बोलेको पनि थिएन होइन। फर्स्ट टाइम अब पालिकामा पोस्टिङ भएर आयो, आउँदाखेरि त अब बोल्नु दिन्छन् होइन, कार्यक्रमहरू गरिराख्नु पऱ्यो। मेरो त के, म त कहाँ फसेँ भन्ने भयो क्या है सुरुमा। अनि त्यसपछि बिस्तारै बिस्तारै गर्दै गर्दै जाँदाखेरि अहिले चाहिँ यतिको बोल्ने भएको छु। अझै पनि ममा चाहिँ धेरै नै कमी कमजोरी छ, यसलाई चाहिँ बिस्तारै सुधार गर्दै लाने कोसिस गर्दैछु। र त्यही भएर सबै कार्यक्रमहरू हाम्रो के अरे महिला विकास शाखाबाट कार्यक्रम हुँदाखेरि म आफू पनि सहभागीकै रूपमा बसेर यो कार्यक्रम।
सबैजनाले नमस्कार। मेरो तर्फबाट मेरो नाम मनिषा लिम्बू, मेरिङदेन 5, साबिक थुकिङ 8। हस् त, धन्यवाद।
अनि हजुरलाई पनि डर लागिरहेछ?
पहिलोचोटि डर लागिरहेछ।
1 साबिक थेङ्गा बुनाउन बस्छु। आज चाहिँ माइक्रोमा चाहिँ फर्स्ट टाइम बोल्नु भएको होइन। हजुर, खासै डर त लागेको छैन, तर भए पनि यति नै हो होइन। धन्यवाद भन्न चाहन्छु है।
डर लागेको छैन होइन भनेपछि गजब भयो है।
सबैजनालाई।
त्यसरी फुक्न चाहिँ पाइँदैन ल।
मेरो नाम दासङ शेर्पा हो। म मेरिङदेन गाउँपालिका वार्ड नम्बर 5 साबिक थुकीमा बस्छु र मैले चाहिँ यसरी माइक्रोफोनमा बोलेको चौथो पटकै होला। अलिअलि डर लागिरहेछ। हस् त, धन्यवाद।
सबैजनालाई नमस्ते। मेरो नाम निर्मला तामाङ।
अलि माथि लानु माइक्रोफोन, आवाज आएकै छैन।
मेरो नाम निर्मला तामाङ, मेरिङदेन गाउँपालिका 5, ए थुकिया 5।
अनि डर लागिरहेछ?
म त कहिले बोलेको थिइनँ, डर लाग्यो।
अलि माथि लानु।
मलाई त डर लागिरहेछ नि।
विनिता तामाङ, मेरिङदेन गाउँपालिका वार्ड नम्बर 5बाट आएको। हस् त, धन्यवाद।
नमस्ते सबैजनालाई। मेरो नाम पासाङ्ग शेर्पा, मेरिङदेन 3 खाप्लुङबाट।
अनि डर लागिरहेछ?
अलिअलि।
बोल्नु भएको थिएन योभन्दा अगाडि?
होइन, फर्स्ट।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
म विष्णु कुमारी तुम्बाहाम्फे, मेरिङदेन गाउँपालिका वार्ड नम्बर 1 वडा सदस्य। अनि यो हाम्रोबाट केही भन्नुपर्दा होइन,
योभन्दा अगाडि बोल्नु भएको थियो कि थिएन माइक्रोफोनमा?
माइक्रोफोनमा अलिअलि बोलेको। यो हाम्रो जम्मा वडा नम्बर 1मा 5जना आउनुपर्ने।
हामीमा एउटा क्षमताको कमजोरीले गर्दाखेरि एउटा हामीमा त्यो खालको कला, त्यो खालको हामीमा क्षमता, हाम्रो चाहना त हुन्छ, त्यो खालको क्षमता नभएको कारणले गर्दाखेरि धेरै अवसरहरूबाट, धेरै फाइदाहरूबाट हामी चुकिराखेका हुन्छौँ। धेरै अवसर पाउनु आँटेको हुन्छ, तर त्यो अवसर पाउनु आँटेकोदेखि पनि हामी गुमाइ पठाउँछौँ। कारण के हो भन्दाखेरि हामीमा त्यो खालको क्षमता, त्यो खालको हामीमा क्वालिटी भएन भने त्यस्तो अवसरहरूबाट पनि हामी चुक्न सक्छौँ। त्यसले गर्दाखेरि महिलाहरूमा अद्भुत त्यो सम्भावना, महिलाहरूमा अद्भुत त्यो खालको क्षमताहरू छ, गर्छु भने दृढ इच्छा शक्ति पनि छ। तर हामीमा त्यो खालको एउटा बोल्ने शैली, त्यो खालको तर्क गर्ने शैली, हरेक कुरा सिस्टममा चलाउन सक्यौँ भने, सिस्टममा चलाउन सक्यौँ भने, सिस्टमबाट हामी चाहिँ कुनै योजनाहरू, मागहरू, कुनै पनि हाम्रो अवसरहरू लिन सक्यौँ भने त्यहाँदेखि हामी वञ्चित हुन्छौँ। त्यसले गर्दाखेरि आजको यो 5 दिने ट्रेनिङको मुख्य उद्देश्य पनि मेरिङदेन गाउँपालिकाको महिलाहरूबाट एउटा क्षमता अभिवृद्धि भएर महिलाहरू चाहिँ हरेक क्षेत्रमा अगाडि बढ्न सकेको होस्। विकास भनेको त बाटो, ठुल्ठुलो भवन मात्र होइन, तर क्षमता, हामीमा भएको क्षमता अभिवृद्धि, हामीमा भएको क्षमता चाहिँ विकास हुनु नै विकास हो भनेर हामीले बुझेको छौँ। त्यही भएर मेरिङदेन गाउँपालिकाबाट चाहिँ सबै महिलाहरूलाई समेट्ने गरी, सबै महिलाहरूलाई नेतृत्व विकास हुने गरी चाहिँ बजेटिङहरू गरेका छौँ। फेरि पनि हामी बजेटिङमा तयार गर्दैछौँ। यदि अब यस्तो खालको तालिमहरू, यस्तो खालको कार्यक्रमहरू अत्यन्तै प्रभावकारी हुन सक्यो भने हामी अझै यसलाई प्रभावकारी रूपमा बजेटिङहरू गरेर चाहिँ आउने आर्थिक 81-82 को बजेटमा पनि समेटेर अझै कस्तो खालको कार्यक्रम राम्रो हुन्छ त्यो विषयमा पनि हाम्रो शाखा यहाँ भावना मिस हुनुहुन्छ, हाम्रो प्रशिक्षकले पनि त्यो विषयमा चाहिँ मेरिङदेन गाउँपालिकामा महिलाहरूको विकासको लागि, महिलाहरूको नेतृत्व विकासको लागि, क्षमता अभिवृद्धिको लागि यो यो कार्यक्रमहरू आवश्यक हुन्छ भन्ने खालको तपाईँहरूको एउटा यो प्रशिक्षणबाट पनि केही कुराहरू अवश्य आउँछ होला। त्यो विषयमा उहाँले प्रतिवेदन, हामीले के सल्लाह सुझाव अवश्य दिनुहुनेछ।
दिदीबहिनीहरू, त्यस्तो धेरै छैन खासमा। म छोटोमा यहाँहरूलाई यो 5 दिने कार्यक्रमको भव्य चाहिँ सफलताको शुभकामना दिन्छु। चाहिँ यो कार्यक्रमले यहाँहरूप्रति जुन उद्देश्य राखेर, जुन लक्ष्यको साथ यो 5 दिने कार्यक्रम राखिएको छ, त्यो पूर्ण होस्।
मिति 2081 वैशाख 3 गतेदेखि 7 गतेसम्म, स्थान मेरिङदेन गाउँपालिकाको सभा हल, ताप्लेजुङ, आयोजक मेरिङदेन गाउँपालिकाको कार्यालय, सन्थाक्रा, ताप्लेजुङ। धन्यवाद।
मेरो नाम मिङमा शेर्पा, मेरिङदेन 4, लिङतेप।
तपाईँलाई डर लागेको छ कि छैन?
अलिअलि लागिरहेको छ।
योभन्दा अगाडिचोटि बोल्नु भएको थियो?
एकचोटि बोलेको।
दोस्रोचोटि हो यो? ए, अलिक माइक्रोफोन यस्तो नजिक ल्याएर बोल्नु। हस्, धन्यवाद।
हस् त, धन्यवाद।
अफ गरिदिनु।
सबैलाई नमस्ते। मेरो नाम चाहिँ नबिना लिम्बू, मेरिङदेन 4, साबिक लिङतेप 4। धन्यवाद।
हजुरलाई चाहिँ डर लागेको छ कि छैन? कति पटक बोलिसक्नुभयो माइक्रोफोनमा? धेरै पटक बोल्नुभयो हो?
नमस्ते, म सुजाता लाबुङ, मेरिङदेन 2, सान्थाक्रा।
तपाईँलाई पनि डर लागेको छ?
धन्यवाद।
कि छैन?
अलि अलि।
सबैजनालाई सेवारो नमस्ते। म रूपा साम्बा सिरेङ, मेरिङदेन 2, साबिक सान्थाक्रा।
डर लागेको छैन भनेपछि, बोली सुन्दै डर लागेको छैन भनेपछि।
नमस्कार, मेरो नाम पूर्ण कुमारी साम्बा हो। थिङलाबु 4, साबिक 4मा, मेरिङदेन 1, साबिक 4मा बस्ने हो म चाहिँ।
अनि डर लागेको छैन अरे, होइन?
छैन, स्वयंसेविका हो।
हजुर?
स्वयंसेविका पनि हो।
ए, हजुर स्वयंसेविका पनि हो?
अनि डर लागेको छैन, सधैँ बोलेको।
ए, सधैँ बोल्नु भएको। माइक्रोफोनमा चाहिँ आज हो पहिलोचोटि?
आज पनि तसो कति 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 कति।
ए, बिर्सिनु भयो।
सबैजनामा सेवारो नमस्ते। टाँसी डेले, म रबिना महादेन सिरेङ, मेरिङदेन 2 सान्थाक्रा, साबिक वडा नम्बर 2बाट आजको यस हाम्रो तालिममा चाहिँ सहभागी भएको छु म।
डर लागेको छैन भनेपछि तपाईँलाई पनि?
खुसी लागेको छ।
ए, ओके।
साथीहरूसँग भेट हुँदा।
ए, हस्, धन्यवाद।
हस्।
सबैजनालाई नमस्कार। मेरो नाम चाहिँ हिसिला शेर्पा, म चाहिँ मेरिङदेन हिसिला शेर्पा।
के शेर्पा?
मेरिङदेन गाउँपालिका वडा नम्बर 4 लिङतेपबाट आएको हो।
अनि डर लागेको छ?
त्यो छैन।
छैन लागेको है?
छैन।
खुसी लागेको छ है?
एकदम खुसी लागेको छ साथीहरू।
हस्, धन्यवाद।
सबैजनालाई मेरो नमस्कार। म मेरिङदेन गाउँपालिका 4 नम्बरको वडा महिला सदस्य।
नाम चाहिँ?
नाम चाहिँ मेरो रिना शेर्पा हो। र 1 नम्बरको विष्णु दिदीलाई चाहिँ समाचार ढिलो भयो भने भयो। हामीलाई त बाबुना मिसले पनि भन्नुभएको थियो, तर हामीलाई पनि समय चाहिँ छोटो नै थियो। 5 दिने महिलाहरूको तालिममा काम गर्थेँ सुरु सुरुमा। महिलाहरूको तालिम नआएको धेरै भएर मलाई चाहिँ अति महिलाहरू चाहिँ बोल्नु पनि नसक्ने, हिँड्नु पनि फुत्त, महिलाहरूले भनेको जस्तो निक्लिनु नपाउने, समाचारहरू पनि हामीलाई डिले हुन्छ। र पनि म त बाबुना मिसले मलाई पनि फोन गर्नुभयो शुक्रबारतिर होला। अनि शनिबार अध्यक्ष दाइसँग गोलमेल गरौँ। हिजै हामीले बैठक बसायौँ वडामा। अनि हामीले चाहिँ पाँचजनाको पाँचजनै ल्यायौँ। त्यति चाहिँ सफल हुन सके। अरू त
अनि माइक्रोफोनमा बोल्नु भएको थियो अगाडि?
म पहिला त बोलेको छुइनँ।
आज पहिलोचोटि?
योभन्दा एकचोटि पत्रकार सरहरूसँग बोलेको छु।
अनि आज बोल्नु पाउँदा चाहिँ कस्तो लाग्यो?
एकदम मलाई खुसी लाग्छ। अनि महिलाहरूले यतिको सहभागी थोरै भयो जस्तो पनि लाग्छ। हाम्रो वडा पछि 56 जना भनेर बाबुना मिसले भन्नुभएको थियो, 56 चाहिँ 30 हुन्थ्यो। यति धेरैलाई तालिम दिलाउन।
खाम्लुङ वार्ड नम्बर 3बाट चन्द्रमाया कामी बोलेको। अब म सदस्य, एकजना सदस्य चाहिँ बिरामी भएर जानुभयो, त्यसले गर्दाखेरि अब भोलि मात्रै आउनुहुन्छ होला। अनि अब हामीलाई तालिम सिकाउनको लागि तपाईँले बोलाउनु भयो, आयौँ, अब बस्यौँ। अनि एक दुई कुरा धेरै कुरा पनि सिकौँला जस्तो लागिराखेको छ। अब सिकाउनु पर्यो।
अनि अगाडि बोल्नु भएको थियो माइक्रोफोनमा?
अगाडि मैले बोलेको छैन, पहिलोचोटि।
आज पहिलोचोटि हो। कस्तो लागिरहेछ?
अहिले खुसी लागेको छ, यतिजना बोल्दाखेरि मलाई खुसी लागेको छ। अझै भोलि पनि सिक्न पाइयोस्, पछि अब आज 5 दिने तालिममा धेरै कुरा सिकेर जाउँला भन्ने मलाई धेरै धन्यवाद छ। अब
हस्, धन्यवाद।
मेरो नाम धनमाया लिम्बू हो, मेरिङदेन 3, साबिक खामलुङ 2। धन्यवाद।
अनि योभन्दा अगाडि बोल्नु भएको थियो?
छैन बोलेको, बोलेको छैन।
अलि नजिक लानु न। अनि आज पहिलोचोटि बोल्दा डर लागिरहेछ कि छैन?
खै डर त लागेको छैन, छोराछोरीहरू बोल्थ्यो हेर्थेँ, यिनीहरू त डराउँदैनन्, म किन डराउँछु जस्तो लाग्यो।
लाग्दैन रहेछ डर, होइन?
डर लाग्दैन, खुसी लागेको छ।
खुसी लागेको छ? हस्, धन्यवाद।
नाम निर्मला समीखा, मेरिङदेन 3 खामलुङबाट आएको।
अनि धेरै खुसी लागेको छ आज आउन पाउँदा?
धेरै कुरा सिक्न पाइने रहेछ।
हजुर, अलिक नजिक लानु माइक्रोफोन। अगाडि पनि बोल्नु भएको थियो होला होइन? कति क्लासमा पढ्नुहुन्छ?
10।
अब 10मा?
होइन, एससी लेखिसकेको।
कुमारी विक हो, मेरिङदेन 6 वार्ड सदस्य नि हो। यो मलाई धेरै माइक्रोफोन समाउँदाखेरि धेरै खुसी लागिरहेछ। कहिले फर्स्टचोटि हो, फर्स्टचोटिमा पनि धेरै राम्रो लागिरहेको छ मलाई। यो कुराहरू मैले सिक्न पाउँछु, धेरै कुराहरू बुझ्न पाउँछु भनेर धेरै चानस राखेको छु। अब महिलाहरूकै लागि यति समस्या यति दुःख गरेर आइरहेका छौँ सबैजनाले। हस् त, धन्यवाद।
सदस्य कमला दमाई हो होइन। मेरो परिचय राख्न चाहन्छु। 5 दिने तालिममा हामी आइरहेका छौँ र भनेपछि हामी यो 5 दिनसम्म बस्दा हाम्रो परिवार कुनै दिनमा बस्ला कि भन्ने अलिक डर पनि लाग्दैछ। साथी भावना म्याडमले पनि भन्नुभएको छ। र मेरो परिचय कमला दमाई हो, दलित महिला सदस्य हो।
कति नम्बर वडा तपाईँको?
मेरो मेरिङदेन 4, साबिक 8,
के ठाउँमा?
लिङ्ते।
ए, अनि माइक्रोफोनमा बोल्नु भएको थियो?
हजुर, फर्स्टचोटि हो।
माइक्रोफोनमा बोल्नु भएको थियो? अनि डर लागेको छ कि छैन?
डर लागेको छैन, एकदम खुसी। सबैले बोलेको देख्दा मलाई मन पर्यो।
उल्टो भएछ है, अनै छ, अनै छ है।
सबैजनालाई मेरो नमस्ते। मेरो नाम पवित्र लिम्बू मादेन हो, मेरिङदेन 2, साबी सन्थाक्रा 4। धन्यवाद।
अनि हजुरले बोल्नु भएको थियो अगाडि, योभन्दा अगाडि माइक्रोफोन?
योभन्दा अगाडि मैले बोलेको थिइनँ, यो पहिलोचोटि बोलेको।
अनि आज बोल्न कस्तो
साथीहरूसँग सबैसित बोल्नु पाउँदा मलाई धेरै खुसी लागेको छ।
डर लागेको छैन?
हल्का हल्का लाग्नु पनि छ त।
सबैजनालाई मेरो नाम सुषमा लिम्बू, मेरिङदेन 2 सानथाक्रा।
अनि डर लागेको छ कि छैन?
छैन,
खासै त छैन, अलिअलि चाहिँ छ। अगाडि बोल्नु भएको थियो होला होइन?
छैन।
ए,
हेलो चेक, हेलो चेक। सबैजनालाई नमस्ते। मेरो नाम पासाङ विकी शेर्पा, म चाहिँ मेरिङदेन गाउँपालिका 2 सानथाक्राबाट आएकी।
अनि बोल्नु भएको थियो अगाडि माइक्रोफोनमा?
बोलेको थिएँ।
डर लाग्दैन भनेपछि?
छैन।
सुरुचोटि बोल्दा डर लागेको थियो?
सुरुचोटि बोल्दा अलिक डर लागेको थियो।
अहिले चाहिँ लाग्दैन होइन?
छैन।
कस्तो लागिरहेछ त त्यसो भए?
खुसी लागिरहेको छ। यो तालिम चाहिँ मैले अस्ति पनि दिएको थिएँ एकचोटि।
ए, कसले दिनुभएको थियो?
उही फुर्बा सरहरूले दिनुभएको थियो।
ए, त्यही भएर डर हराएछ होइन?
त्यसलाई कार्यक्रम चलाउने व्यक्तिलाई उद्घोषक भनिन्छ भने।
प्रथम बोल्ने वा कार्यक्रमको बारेमा
माइक्रोफोन अलि नजिक लानु न।
दर्शक वा श्रोताहरूलाई जानकारी गराउने व्यक्तिलाई उद्घोषक भनिन्छ। उद्घोषक।
उत्कृष्ट,
उत्कृष्ट आज भर्खर आउने आउँदैन।
उत्कृष्ट,
उत्कृष्ट
उत्कृष्ट, उत्कृष्ट
उत्कृष्ट आज भएको आवाज भएको व्यक्तिलाई
आवाज भएको व्यक्ति, आवाज व्यक्ति, द भनेको दक्षता हासिल गरेको व्यक्ति।
द भनेको।